नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस फोर्थ इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर 8मा रहेका छौँ र च्याप्टर 8को चाहिँ आज हामी पार्ट 2मा रहेका छौँ है त। पार्ट 2मा, पार्ट 2 भन्दा नि आज हाम्रो यो चाहिँ रहेको छ पार्ट 3। पार्ट 2 हामीले अलरेडी कभर गरिसकेका छौँ र अब हाम्रो आज यहाँ रहेको छ जुन 10 मार्क्समा सोधिने प्रश्न है। हामीले यसरी धेरै प्रश्नहरू सल्भ गरिसकेका थियौँ, मजाले प्र्याक्टिस गर्नुहोला। र अब हेरौँ त, जसमा चाहिँ हाम्रो के छ, जुन चाहिँ 2076 सालमा चाहिँ हामीलाई सोधेको रहेछ क्वेसन। हामीले राम्रोसँग बुझ्यौँ भनेदेखि हामीलाई सल्युसन केही पनि गाह्रो हुँदैन है त। हाम्रो यहाँ भनेको छ हिमालय हर्बल कम्पनीज ब्यालेन्स सिट भने चाहिँ हाम्रो कम्पनीको नाम के रहेछ? हिमालय हर्बल कम्पनी। र उसको चाहिँ हाम्रो ब्यालेन्स सिट चाहिँ यसरी दिएको रहेछ। Balance sheet as of December 31st 2018 भनेपछि 31st December 2018को चाहिँ हामीले यसरी ब्यालेन्स सिट दिएको रहेछ। ब्यालेन्स सिटमा चाहिँ यसरी एसेट साइडमा चाहिँ क्यास रहेछ हाम्रो 1,20,000, अकाउन्ट रिसिभेबल रहेछ 4,10,000, इन्भेन्ट्री रहेछ 4,70,000। र यसरी चाहिँ हाम्रो यो क्यास, अकाउन्ट रिसिभेबल, इन्भेन्ट्री जोडेर चाहिँ हाम्रो टोटल करेन्ट एसेट चाहिँ यसरी हाम्रो जम्मा 10 लाख चाहिँ बराबरको चाहिँ रहेको रहेछ। र त्यसै गरी नेट फिक्स एसेट्स, हाम्रो चाहिँ स्थिर सम्पत्ति चाहिँ कति रहेछ त? 10 लाख रहेछ। भने चाहिँ टोटल हाम्रो कति भयो? यसरी total current assets plus net fix assets गरेर 20 लाख आयो है त। र यसरी लाइबिलिटी साइडमा चाहिँ हाम्रो एकाउन्ट्स पेएबल 1,80,000, त्यसै गरी एक्रुअल 70,000, त्यसै गरी नेट नोट्स पेएबल हाम्रो जम्मा 1,50,000। र यसरी हाम्रो यति सबै लाइबिलिटिजहरू जोडेर चाहिँ टोटल करेन्ट लाइबिलिटिज कति आएछ? 4 लाख बराबरको आएछ। अर्थात् 1,80,000 प्लस 70,000 प्लस 1,50,000 गर्दा 4 लाख बराबरको आयो। र कमन स्टक हाम्रो 8,50,000 र रिटेन अर्निङ्स हाम्रो कति छ? 7,50,000। र total liabilities and the equity जुन चाहिँ हाम्रो यसरी टोटल करेन्ट लाइबिलिटिजमा हामीले यसरी कमन स्टक भने मतलब हाम्रो इक्विटी सेयर भइहाल्यो, त्यो इक्विटी सेयर र रिटेन अर्निङ जोड्दाखेरि हाम्रो यसरी 2 लाख आयो, 2 लाख होइन, हाम्रो 20 लाख आइहाल्यो है त। र अब अर्को के छ भन्दा चाहिँ sales are expected to increase है। सेल्स चाहिँ हामीले कतिखेर इन्क्रिजेस हुन्छ भनेर एक्सपेक्ट गरेको छ, हेरिहालौँ है त। Sales are expected to increase from rupees हाम्रो यहाँ रहेको रहेछ, कति रहेछ त हाम्रो इन्क्रिज इन 2080मा चाहिँ हाम्रो 10 लाख भने चाहिँ 80 लाख बराबरको चाहिँ हाम्रो यहाँ रहेछ। 80 लाख बराबरको चाहिँ हाम्रो 2018मा चाहिँ सेल्स रहेछ। र त्यसपछि त्यो 80 लाख चाहिँ पछि गएर हाम्रो कति भएछ त? 1 करोड 20 लाख बराबरको इन 2019मा चाहिँ। भनेपछि 80 लाखको सेल्स चाहिँ बढेर 1 करोड 20 लाख भएछ। भनेपछि हाम्रो चेन्ज चाहिँ कति भएछ त? कति चाहिँ इन्क्रिज भएछ हेरौँ त। हाम्रो 1 करोड 20 लाख माइनस 80 लाख गर्दाखेरि हाम्रो कति हुन्छ? ठ्याक्कै 40 लाख चाहिँ सेल्स बढेछ है पहिलाभन्दा। र firm's after tax profit margin is forecasted to be 10% भनेपछि हाम्रो ट्याक्स घटाइसकेपछिको प्रफिट मार्जिन चाहिँ कति हुन्छ अरे? 10% हुन्छ अरे भन्ने कुरा रह्यो। And its pay out ratio will be 80%। र यसको पे आउट रेसियो भने मतलब डिभिडेन्ड पे आउट रेसियो चाहिँ 80%, अर्थात् यसले चाहिँ 100% प्रफिटमध्ये चाहिँ 80% चाहिँ एज अ डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्ने भयो, बाँकी 20% के गर्ने भयो त? रिटेन्सन गर्ने भयो, रिटेन अर्निङको रूपमा राख्ने भयो भन्ने कुरा छ। र नम्बर एमा हामीलाई सोधेको छ यसै क्वेसनमा, what is the firm's additional fund needed for the year 2019 if company is running at full capacity? यदि चाहिँ कम्पनी चाहिँ फुल क्यापेसिटीमा रनिङ छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो चाहिँ यसरी एडिसनल फन्ड चाहिँ 2019को लागि चाहिँ कति चाहिन्छ भन्ने कुरा भयो। र यसरी हाम्रो फुल क्यापेसिटी युज गरेको बेला पनि हाम्रो के हुन्छ त? जुन रेसियोमा सेल्स इन्क्रिज भयो त्यही रेसियोमा हाम्रो फिक्स एसेट बढ्छ। तर यदि फुल क्यापेसिटी युज नगरेको भए भए, यदि त्यहाँ एक्सेस क्यापेसिटी थियो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो फिक्स एसेट्स चाहिँ जुन सेल्स इन्क्रिज भए अनुसार इन्क्रिज हुँदैन थियो भन्ने कुरा चाहिँ रहेको छ है त। र नम्बर बीमा चाहिँ हाम्रो prepare Himalaya Herbal Company's proforma balance sheet as of December 31st 2019को, हामीलाई यो चाहिँ 2018को दिएको छ। अब हामी यहाँ सल्युसन गरिहालौँ है त, खासै केही पनि छैन। गिभनमा हेरौँ त, हाम्रो यहाँ चाहिँ एसेट्स चाहिँ हाम्रो कति रहेको छ त जम्मा? Assets that are That are proportional to sales, जसलाई हामीले यसरी डिनोट गर्न सक्छौँ, इक्वल टु कति भएको छ त? रुपिस 20 लाख बराबरको हाम्रो एसेट्स छ। एसेट्स भने मतलब हाम्रो चाहिँ करेन्ट एसेट्स र फिक्स एसेट्स मात्र नभएर चाहिँ यो दुईवटा टोटल एसेट्सलाई चाहिँ जनाउने गर्दछ। यो चाहिँ नबिर्सिनु होला है। र त्यसपछि अब लाइबिलिटिज हेरौँ, जसलाई भन्छौँ हामी स्पोन्टेनियस लाइबिलिटिज है त, जसलाई हामीले एलले डिनोट गर्छौँ, इक्वल टु। अब लाइबिलिटिजमा कुन कुन आउँछ भन्दा चाहिँ जस्ट एक्रुअल्स र एकाउन्ट्स पेबल आउँछ, यो नोट्स पेबल चाहिँ आउँदैन, यो कुरा चाहिँ ध्यान दिनु होला। अकाउन्ट्स पेबल र एक्रुअल्स ओन्ली भनेपछि हाम्रो अकाउन्ट्स पेबल कति छ त? 1,80,000 र एक्रुअल्स 70,000 छ। भनेपछि रुपिज 1,80,000 प्लस रुपिज हाम्रो कति छ? 70,000। भनेपछि कति हुन्छ? 70,000 प्लस 1,80,000 गर्दाखेरि रुपिज 2,50,000 यति बराबरको भयो। र हाम्रो सेल्स कति थियो त 2018मा हेरौँ है त। सेल्स इन हामीलाई यादै छ है, 2018मा, जसलाई हामीले S0 भन्छौँ, 80 लाख बराबरको चाहिँ रहेको छ सेल्स। अब हाम्रो 2019मा सेल्स, जसलाई हामीले फोरकास्टेड सेल्स, फ्युचरको चाहिँ सेल्स भनेर भन्छौँ, कति छ हेरौँ है त। 1 करोड 20 लाख जति भएको थियो है हाम्रो यसमा forecasted sales in 2019, जसलाई हामीले S1 भन्छौँ है त। रुपिस हाम्रो कति छ अरे यसमा जम्मा? 1 करोड 20 लाख बराबरको यति भयो। अब हाम्रो चेन्ज कति भएछ सेल्स हेरौँ है त। सेल्स कति इन्क्रिज भएछ भनौँ न, चेन्ज इन सेल्स, जसलाई हामीले डेल्टा एस भनेर डिनोट गर्न सक्छौँ, इक्वल टु रुपिज 1 करोड है त। रुपिज 1 करोड 20 लाख माइनस रुपिज 80 लाख गर्दाखेरि हाम्रो कति भयो त जम्मा? रुपिज 40 लाख बराबरको चाहिँ इन्क्रिज भएछ। अर्थात् यो के हो त हाम्रो that is by कति पर्सेन्टले चेन्ज भयो त हेरौँ त, पर्सेन्टेजमा लगेर जाउँ न यसरी। हाम्रो पर्सेन्टेज चेन्ज इन सेल्स भने चाहिँ हाम्रो अहिले कति आएछ परिवर्तन? 4 लाख 40 लाख है, 40 लाख भएछ। डिभाइड बाई पहिला हाम्रो कति थियो? 80 लाख, मल्टिप्लाई बाई 100 गऱ्यो भने आइहाल्छ। भने चाहिँ 4 लाख डिभाइड बाई 40 लाख डिभाइड बाई 80 लाख गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ? मल्टिप्लाई बाई 100 गर्दा 50% भनेपछि पहिलाभन्दा पनि ठ्याक्कै 50%ले चाहिँ यसरी सेल्स चाहिँ इन्क्रिज भएछ भन्ने कुरा चाहिँ यसमा आउँछ है त। र अब हाम्रो यहाँ हेरिहालौँ प्रफिट मार्जिन। प्रफिट मार्जिन जसलाई हामीले एमले डिनोट गर्छौँ। प्रफिट मार्जिन कति हुन्छ भनेर हामीलाई क्वेसनले भनेको छ भन्दाखेरि यसरी 10% हुन्छ भनेर चाहिँ भनेको छ है त। 10%, 10% भयो। र यसलाई अब हामीले उसबाट हटाउँदाखेरि त, पर्सेन्टेज हटाउँदाखेरि 0.1 रहेको छ। अब यसमा अब हाम्रो क्वेसनले के दिएको छ भन्दा चाहिँ रिटेन्सन रेसियो अर्थात् हाम्रो पे आउट रेसियो भनौँ न, पे आउट रेसियो 80 भयो, 80% हो भनेदेखि हाम्रो रिटेन्सन रेसियो कति हुन्छ त? 20%। अब यसरी हाम्रो यहाँ छ pay out ratio equal to हाम्रो कति छ यसरी? 80%, अर्थात् यसलाई हाम्रो पर्सेन्टेज हटाउँदाखेरि 0.8 हुन्छ भनेदेखि retention ratio equal to हाम्रो 1 माइनस 0.8 गर्दाखेरि कति भयो त? 0.2 रहेछ, अर्थात् 20% भयो। अब हामी हेरौँ त, एडिसनल फन्ड निडेड चाहिँ हामी एक नम्बरको लागि निकाल्छौँ। Additional funds needed, additional funds needed in 2019, 2019मा है त। एएफएन हेरिहालौँ है त। एएफएन भने मतलब एडिसनल फन्ड निडेड, एएफएन कसको लागि? 2019को लागि भने चाहिँ फर्मुला हाम्रो छ यसरी, ए अर्थात् total assets to S0, अब चेन्ज इन एस अर्थात् सेल्स माइनस हाम्रो spontaneous liability divide by यसरी हाम्रो current sales multiply by delta S minus M भनेपछि margin multiply by retention ratio multiply by अहिले हाम्रो एक्सपेक्टेड सेल्स अथवा फोरकास्टेड सेल्स। भनेपछि हाम्रो टोटल एसेट्स कति थियो त यसमा जम्मा? टोटल एसेट थियो हाम्रो यसरी 20 लाख बराबरको, 20 लाख बराबरको रहेछ। र S0 भनेपछि हाम्रो के भयो त? यो भनेको हाम्रो करेन्ट सेल्स 80 लाख रहेको रहेछ यसरी। र हाम्रो चेन्ज इन सेल्स, सेल्समा चाहिँ चेन्ज हाम्रो कति छ त? यसरी हेर्दाखेरि 50% चेन्ज भएको थियो है, 50% हो। तर अब हामीले एमाउन्टमा ल्याउने बेला हाम्रो एमाउन्ट कति थियो त हेरौँ त। एमाउन्ट हाम्रो 40 लाख थियो है त, 40 लाख बराबरको थियो। माइनस लाइबिलिटिज हाम्रो कति छ हेरौँ त। लाइबिलिटिज हाम्रो यहाँ रहेको छ जम्मा हामीले हेर्दाखेरि दुईवटा चाहिँ है 2,50,000, 2,50,000 multiply by retention ratio 0.2 multiply by हाम्रो 2,50,000। हामीले यो लाइबिलिटिज किन लेखेको यसमा? ठिकै छ, हाम्रो फर्मुला यति नै भयो। डिभाइड बाई हाम्रो एकैचोटि यहाँ पुगेछौँ कि। अब हाम्रो 80 लाख मल्टिप्लाई बाई यति है त, माइनस हाम्रो 0.1 multiply by 0.2 multiply by S1 हाम्रो कति छ? S1 भनेको हाम्रो एक्सपेक्टेड सेल्स अर्थात् फोरकास्टेड सेल्स 1 करोड 20 लाख है त। यसलाई चाहिँ हामीले अलिक तल लेखाउँ न त, यहाँ अटेन। अब हामी यहाँबाट फेरि माइनस कति भयो त यसरी 0.1 multiply by 0.2 multiply by 1 crore 20 lakh. हेरौँ है त हाम्रो कति आउँछ भनेर। 20 लाख डिभाइड बाई 80 लाख मल्टिप्लाई बाई 40 लाख गर्दाखेरि हाम्रो कति आउँछ जम्मा? ठ्याक्कै 10 लाख रुपिस, 10 लाख माइनस है त 2,50,000 डिभाइड बाई 80 लाख, 80 लाख मल्टिप्लाई बाई 40 लाख है त, मल्टिप्लाई बाई 40 लाख गर्दाखेरि हाम्रो ठ्याक्कै 1,25,000 रुपिस, 1,25,000 minus 0.1 multiply by 0.2 multiply by 1 crore 20 lakh गर्दाखेरि ठ्याक्कै 2,40,000 बराबरको आयो, 2,40,000 बराबरको। अब हेरौँ त हाम्रो यसलाई माइनस गरौँ त सबैलाई, रुपिस 2,40,000। यसरी हेरिहालौँ है त, 2,40,000 चाहिँ यसरी आउने भयो। अब हाम्रो यहाँ कति छ? 10 लाख माइनस 1,25,000 माइनस 2,40,000 गर्दाखेरि जम्मा 6,35,000 बराबर रुपिज। हामीलाई एडिसनल पैसा रिक्वायर गरेको कति हो त? 6,35,000 बराबरको नम्बर एमा। र त्यसपछि नम्बर बीमा हामीलाई सोधेको छ prepare the Himalaya Herbal Company's proforma balance sheet as of the है त December 31, 2019। अब हाम्रो नम्बर बीमा एउटा के काम बाँकी भयो त? ब्यालेन्स सिट बनाउन बाँकी भयो। अब हामी यहाँ हेरि नै हाल्छौँ proforma balance sheet, proforma balance sheet हाम्रो as of December 31, 2019। अब हाम्रो यहाँ रहेको छ एसेट्स, एसेट्स अमाउन्ट, त्यसै गरी हाम्रो त्यसमा liabilities and equity, equity and the amount. अब हाम्रो यहाँ के हुन्छ त हेरौँ है त। अब जस्तै अब हाम्रो चाहिँ क्वेसनले नभने तापनि हाम्रो चाहिँ जति पनि हाम्रो फिक्स एसेट पनि करेन्ट एसेट्स पनि यसरी सेल्सको रेसियो अनुसार चेन्ज हुन्छ र साथसाथै लाइबिलिटिज पनि है त।
र अब हेरौँ त, हाम्रो क्यास कति छ? 1,20,000 छ है त। क्यास हाम्रो 1,20,000 छ भने चाहिँ हामी यहाँ क्यास लेख्छौँ 1,20,000। हाम्रो 50%ले इन्क्रिज भएको छ भने चाहिँ 1.5ले 1,20,000 मल्टिप्लाई बाई 1.5 गर्दा रुपिज 1,80,000 है त। यो सबै चाहिँ हाम्रो रुपिजमै भइहाल्यो। र त्यसपछि अर्को हाम्रो के छ त यसमा हेरिहालौँ। एकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल हाम्रो कति छ त? 4,10,000। अब यसलाई पनि हेरौँ। अकाउन्ट रिसिभेबल हाम्रो यहाँ 4,10,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि 6,15,000 यसरी आउने भयो। र त्यसपछि अर्को के छ त हाम्रो इन्भेन्ट्री। इन्भेन्ट्री कति छ? 4,70,000। इन्भेन्ट्री 4,70,000, 4,70,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो कति छ? 7,05,000 यति भइहाल्यो। र त्यसपछि अर्को हाम्रो कति छ? त्यसै गरी टोटल करेन्ट एसेट त्यति भयो। नेट फिक्स एसेट्स हाम्रो यहाँ रहेको छ जम्मा 10 लाख बराबरको। हाम्रो पहिला हामी यहाँ लेखौँ net fixed assets rupees multiply by 1.5 भन्दा हाम्रो ठ्याक्कै एउटा जिरो कम भएछ हाम्रो यसमा। र यसरी यो भनेको हाम्रो total current assets। Total current assets हामी हेरौँ त कति आयो? 1,80,000 प्लस 6,15,000 प्लस 7,05,000 गर्दाखेरि हाम्रो ठ्याक्कै हाम्रो आउँछ यसमा एसेट्स हाम्रो 10 लाख हो कि करोड हो? 10 लाख रहेछ है। 10 लाख रहेछ भने चाहिँ त्यो त 15 लाख नै भइहाल्यो नि ठ्याक्कै। 15 लाख भइहाल्यो। यो पनि हाम्रो यसरी गर्दाखेरि 15 लाख नै आइहाल्यो भने चाहिँ टोटल हाम्रो कति भयो त? टोटल एसेट्स यसरी आउँछ 15 लाख प्लस 15 लाख गर्दाखेरि 30 लाख बराबरको है त। र अब यसपछि हाम्रो लाइबिलिटिज एन्ड the equity साइडमा हेरौँ त, जसमा अकाउन्ट्स पेबल 1,80,000 छ। अकाउन्ट्स पेबल पनि हाम्रो जुन यहाँ सेल्स चेन्ज भएको रेसियो अनुसार त्यो पनि चेन्ज हुने गर्दछ। अर्थात् हाम्रो कति छ भन्दाखेरि 1,80,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि 2,70,000। त्यसपछि फेरि हाम्रो एक्रुअल्स हाम्रो कति छ त यसरी हेर्दाखेरि 70,000 छ है त। एक्रुअल्स हाम्रो 70,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ? 1,05,000। त्यसपछि हाम्रो यो नोट छ, पेबल त हाम्रो चेन्जै हुने भएन, जसले हाम्रो सेल्ससँग रिलेटेडै भएन, त्यसै कारणले गर्दाखेरि नोट्स पेबल हाम्रो 1,50,000। र यसरी हाम्रो टोटल जोडेर हाम्रो के आउनु भयो त? टोटल करेन्ट लाइबिलिटिज 2,70,000 प्लस 1,05,000 प्लस 1,50,000 गर्दाखेरि 5,25,000 है त। अब यसपछि अब हाम्रो हेरौँ त कमन स्टक पनि हाम्रो चेन्ज हुँदैन यसमा। जस्तै कमन स्टक भनेको हाम्रो सेयरहरू हुन्, 8,50,000 छ है त। कमन स्टक 8,50,000। त्यसपछि अर्को हाम्रो के छ? Retained earnings हाम्रो जम्मा कति बराबरको रहेको छ त हेरिहालौँ त। पहिला 7,50,000 थियो र यो पालि कति चाहिँ हाम्रो एड भयो भनेर है त। यो वर्ष पनि हाम्रो छ नि त एड भएको 7,50,000 प्लस त्यो retention addition to the retained earning हामी निकाल्न सक्छौँ। जस्तै वर्किङ नोट गरेर वेयर एडिसन है त, एडिसन टु रिटेन अर्निङ, त्यसको लागि हामीले निकाल्न सक्छौँ एम भनेपछि हाम्रो प्रफिट मार्जिन रेसियो भइहाल्यो, त्यसपछि रिटेन्सन रेसियो मल्टिप्लाई बाई हाम्रो एक्सपेक्टेड सेल्स है त। कति आउँछ हाम्रो एम भनेपछि 0.1 multiply by 0.2 मल्टिप्लाई बाई हाम्रो सेल्स भनेको 1 करोड 20 लाख थियो। भनेपछि टोटल हाम्रो कति हुन्छ त? 2,40,000 बराबरको यसरी आउने भयो है त। 2,40,000 बराबरको। यसमा 7,50,000 प्लस 2,40,000 गर्दाखेरि हाम्रो कति आउँछ यसमा? 9,90,000 यसरी आउँछ। र अब हामीलाई एडिसनल फन्ड निडेड कति थियो त? यसरी 6,35,000। यो पनि हाम्रो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा आउँछ। त्यो चाहिँ अब कहिले पनि नबिर्सनु है। एडिसनल फन्ड्स निडेड है त। एडिसनल फन्ड्स निडेड हाम्रो 6,35,000, 6,35,000। र यसमा हाम्रो टोटल लाइबिलिटिज एन्ड इक्विटी अथवा हाम्रो कमन सेयर्स भइहाल्यो। गर्दाखेरि टोटल हाम्रो कति आउँछ त यसमा? एडिसन फन्ड निडेड प्लस 9,90,000 प्लस 8,50,000 प्लस 5,25,000 गर्दा ठ्याक्कै 30 लाख बराबरको चाहिँ हाम्रो आउने भयो है त। कहिलेकाहीँ क्यालकुलेसन रङ हुन सकिन्छ, त्यो चाहिँ हजुरहरू आफैले ठिक गर्नु होला। कहिलेकाहीँ रङ भइहाल्यो भनेदेखि यसलाई चाहिँ हाम्रो एक्जाममा यसरी चाहिँ यति सजिलो क्वेसन सोध्ने रहेछ। यति हामीलाई आइसकेपछि हामीलाई खासै प्रब्लम हुने भनेको सायद यही फर्मुला बिर्स्यो भनेदेखि होला। यो जुन हाम्रो एएफएन निकाल्ने, यसलाई मजाले प्र्याक्टिस गर्नु होला। त्यसपछि अरू क्वेसनहरू केही पनि छैन, एकदम सजिलो रहेको छ। यो क्वेसन भयो। अब यसपछि अर्को क्वेसन हाम्रो कुन छ क्वेसन चाहिँ? त्यो क्वेसन छ हाम्रो यहाँ यो क्वेसन है, जुन चाहिँ 2075 सालमा चाहिँ सोधेको रहेछ। यसरी हामीलाई 2075 सालमा हाम्रो के भनेको छ भन्दाखेरि 2075मा क्वेसन नम्बर 15मा लुम्बिनी एग्रो कम्पनीज है त, एकदम ध्यान दिएर सुन्नु होला। Lumbini Agro Companies balance sheet is given below भनेर चाहिँ, जसमा चाहिँ हाम्रो ब्यालेन्स सिट दिएको छ 31 December 2016को। र क्यास कति छ हाम्रो? 80,000। र त्यसपछि अकाउन्ट्स रिसिभेबल 4 लाख र इन्भेन्ट्री हाम्रो 5,50,000 छ। र यसरी हाम्रो टोटल करेन्ट एसेट्स कति छ? 10 लाख। र अकाउन्ट्स पेबल हाम्रो कति छ? 2 लाख। र एक्रुअल्स हाम्रो 90,000 र नोट्स पेबल हाम्रो कति छ? 2,10,000। र टोटल करेन्ट लाइबिलिटिज हाम्रो कति छ? 5 लाख बराबरको। र यसरी टोटल यो जोडेर अब हाम्रो चेन्ज हुने भने त ठ्याक्कै अघि क्वेसन अनुसार सेल्स अनुसार त अक्रुअल्स है, एकदम ध्यान दिनु होला, अकाउन्ट्स पेबल र एक्रुअल्स मात्रै हुन्, तर नोट्स पेबल चाहिँ सेम हुने गर्दछ है। र अब त्यसै गरी यो तिनवटा जोडेर हाम्रो टोटल करेन्ट लाइबिलिटिज आयो। र जुनमा हाम्रो कमन स्टक अर्थात् हाम्रो इक्विटी सेयरहरू कति छ? 9 लाख बराबरको। र रिटेन अर्निङ हाम्रो कति रहेछ? 6 लाख रहेछ। भनेपछि अब टोटल हाम्रो एसेट्स कति रहेछ? 20 लाख बराबरको। र यो पनि हाम्रो 20 लाख भयो। र अब हामीलाई सोधेको छ यसमा sales are expected to increase from rupees 40 lakh in 2016 भने 2016मा चाहिँ यसको सेल्स चाहिँ कति रहेछ त? 40 लाख रहेछ भनेदेखि पछि त्यो सेल्स चाहिँ वृद्धि भएर 2017मा कति भएछ त? 60 लाख भएछ। भनेपछि 60 lakhs minus 40 lakh गर्दाखेरि हाम्रो इन्क्रिज कति रहेछ? जम्मा 20 लाख बराबरको इन्क्रिज भएको रहेछ हाम्रो सेल्समा है त। Firm's after tax profit margin is forecasted to be 10% भने चाहिँ हाम्रो चाहिँ आफ्टर ट्याक्स, ट्याक्स काटिसकेपछि हाम्रो प्रफिट चाहिँ कति हुन्छ अरे? 10% हुन्छ अरे। And its pay out ratio will be 80%। यसको चाहिँ पे आउट रेसियो कति हुन्छ अरे? 80% हुन्छ अरे है त। नम्बर एमा चाहिँ हाम्रो what is the firm's additional fund needed for the year 2017 if company is running at the full capacity हो। यसमा फुल क्यापेसिटी भनेको छ। यदि हाम्रो फुल क्यापेसिटी छैन र भने मतलब हामीले अझै पनि क्यापेसिटीहरू चाहिँ युज गर्न बाँकी छ, अर्थात् हामीसँग एक्सेस क्यापेसिटी अझै पनि छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो सेल्स रेसियो चेन्ज भए अनुसार चाहिँ यो नेट फिक्स एसेट्स चाहिँ चेन्ज हुँदैन थियो। तर यहाँ फुल क्यापेसिटी युटिलाइज भएको छ भनेदेखि हाम्रो एसेट्स पनि बढाउनु पऱ्यो नि त। द्याट्स भयो है त। जति रेसियोमा बढ्यो त्यो रेसियो अनुसार हामीले बढाउनु पऱ्यो सेल्सको रेसियो अनुसार। र नम्बर बीमा सोधेको छ हामीलाई prepare Lumbini Agro Company's proforma balance sheet as of the December 31st 2017 भनेर चाहिँ यसको चाहिँ हामीलाई ब्यालेन्स सिट बनाऊ भनेर भनेको छ। अब हामी यहाँ गरि नै हालौँ यसको। अब सल्युसनतर्फ जाउँ है त। सल्युसनतर्फ यसरी जाँदाखेरि अब हाम्रो के हुन्छ त यसमा? अब हेरिहालौँ है त। हाम्रो यसरी हेर्दाखेरि यहाँ जुन सुरुमा अब हाम्रो यहाँ सेल्सहरू गिभनहरू कति रहेछ सबै हेरौँ है त। गिभनतर्फ जाउँ। हाम्रो पहिला गिभनमा सुरुमा एसेट्स सम्पत्ति हेर्छौँ। एसेट्स that are है त, assets that are proportional That are proportional to sales, assets that are proportional to sales, जसलाई हामीले ए एस्ट्रिक भन्छौँ, इक्वल टु हाम्रो कति रहेछ हेरिहालौँ है त। जसमा चाहिँ हाम्रो टोटल एसेट्स 20 लाख बराबरको रहेको रहेछ। यो चाहिँ फेरि टोटल है, करेन्ट एसेट्स पनि प्लस हाम्रो फिक्स एसेट्स पनि जोडेर आउने जति पनि टोटल सम्पत्ति हुन्छ, त्यो चाहिँ रहेको छ। यसमा हाम्रो आर चाहिँ अलिक कहिले काहीँ पेनले यस्तो गर्छ क्या है। र अब हाम्रो कति छ? जम्मा 20 लाख बराबरको यो कुरा भयो है त। र अब यसपछि अब हामीलाई कति छ? लाइबिलिटी। लाइबिलिटिजमा हाम्रो दुईवटा कुरा मात्रै आउँछ, अघि नै भनिसक्यो हामीले, एकाउन्ट्स पेएबल र एक्रुअल्स। 2 लाख र 90,000 गर्दा 2,90,000, यति कुरा भइहाल्यो है त। र अब हाम्रो यहाँ आउँछ स्पोन्टेनियस है त, स्पोन्टेनियस लाइबिलिटिज, एल है त। एल एस्ट्रिक गर्दाखेरि हाम्रो कति आउँछ यसमा? रुपिस 2 लाख प्लस रुपिस 90,000 इक्वल टु हाम्रो कति आउँछ? 2,90,000। र त्यसपछि अर्को हाम्रो के छ त? हेरौँ, हाम्रो सेल्स इन द 2016 है त। सेल्स इन 2016, 2016 एसओमा हाम्रो सेल्स आउँछ जम्मा रुपिस, पहिला कति थियो हाम्रो? 40 लाख, पछि कति भयो? 60 लाख है त। अब हाम्रो यहाँ आउँछ 40 लाख आयो। र अब हाम्रो फोरकास्टेड सेल्स कति छ हेरौँ त। Forecasted sales in 2017, जसलाई हामीले S1 भन्छौँ, रुपिज हाम्रो 60 लाख बराबरको चाहिँ भएको छ। अब हाम्रो चेन्ज इन the sales हेरौँ है त। चेन्ज ठ्याक्कै अघि हामीले गरेको क्वेसन जस्तै छ, जस्ट हाम्रो नाम र एमाउन्ट मात्रै चेन्ज छ है त। कन्सेप्ट त एउटै हो। सेल्स इन चेन्ज भने चाहिँ हाम्रो डेल्टा एस भयो, इक्वल टु हाम्रो S1 minus S0 भनेपछि हाम्रो कति आउँछ? 60 लाख माइनस रुपिज 40 लाख है त। रुपिज 40 लाख गर्दाखेरि जम्मा कति आयो त? रुपिज 20 लाख, 20 लाख आयो। अब यसपछि हाम्रो यहाँ पर्सेन्टेजमा लाँदाखेरि हाम्रो के हुन्छ त? पर्सेन्टेज होइन, पर्सेन्टेज चेन्ज इन सेल्स भनेपछि हाम्रो त्यो निकाल्ने कसरी हो भन्दाखेरि हाम्रो जति पनि चेन्ज इन सेल्स आएको छ नि, डिभाइड बाई हाम्रो S0 multiply by 100 गऱ्यो भने आउँछ। चेन्ज इन सेल्स हाम्रो 20 लाख भयो, डिभाइड बाई S0 हाम्रो कति? 40 लाख बराबरको, मल्टिप्लाई बाई 100 गर्दाखेरि कति आउँछ? ठ्याक्कै 50% आउँछ। 50%ले इन्क्रिज भएछ भने चाहिँ हाम्रो जति पनि लाइबिलिटिज, जति पनि सम्पत्तिहरू हुन्छ हो, त्यो सबै हाम्रो 50%ले बढ्नु पऱ्यो। अब हामीले यो कुरा निकालिसकेपछि अब हाम्रो प्रफिट मार्जिन कति भनेको छ? प्रफिट आफ्टर ट्याक्स चाहिँ हाम्रो यसरी 10% भनेको छ है त। हाम्रो यहाँ आउँछ प्रफिट मार्जिन, यसलाई हामीले एमले डिनोट गर्छ। 10% भने चाहिँ पर्सेन्टेज हटाउँदाखेरि 0.10। त्यसपछि अर्को हाम्रो के छ? यसै गरी अर्को हाम्रो त्यहाँ चाहिँ and its payout ratio will be 80%, ठ्याक्कै अघि जस्तो छ है। 80% पे आउट रेसियो भनेपछि रिटेन्सन रेसियो कति हुन्छ? 20% है। भनेपछि अब हाम्रो यसमा आउने भयो रिटेन्सन रेसियो, RR है त, वान माइनस हाम्रो डिभिडेन्ड पे आउट रेसियो है त, डिपिआर भनेपछि वान माइनस 0.8, हाम्रो पर्सेन्टेज हटाएर हो भनेपछि हाम्रो 0.2 अथवा 20% हाम्रो रिटेन्सन रेसियो रहेछ। अब चाहिँ हामीले बल्ल के निकाल्न सक्छौँ त? Additional fund needed in 2017 है त। Additional funds needed in 2017, जसको लागि चाहिँ हामीले एएफएन है, एएफएन 2017 निकाल्नु पर्ने हुन्छ। जसको लागि हेर्नु त हाम्रो यहाँ फर्मुला रहेको छ। फर्मुला त हामीलाई याद हुनु पर्यो। अब हामीले यसरी धेरै म्याक्सिमम् क्वेसनहरू प्र्याक्टिस गर्दा त फर्मुला त हामीलाई पढ्नु पर्दैन, त्यसै याद भइ नै हाल्छ है त। Change in sales minus M multiply by R, R multiply by S1। अब हाम्रो एसेट्स कति छ? जम्मा 20 लाख थियो है हाम्रो एसेट्स, 20 लाख बराबरको। त्यसपछि पहिला हाम्रो सेल्स कति थियो? 40 लाख बराबरको है त।
40 लाख बराबरको। भनेपछि हाम्रो चेन्ज इन सेल्स कति भयो? 20 लाख बराबरको। माइनस लाइबिलिटिज हाम्रो कति छ हेरौँ त। लाइबिलिटिज हाम्रो यहाँ रहेको छ 2,90,000 बराबरको, डिभाइड बाई 40 लाख मल्टिप्लाई बाई हाम्रो सेल्स भनेपछि हाम्रो जम्मा कति छ त? सेल्स चेन्ज भनेको 20 लाख बराबरको, एउटा जिरो कमी भयो हाम्रो यसमा। माइनस एम भने चाहिँ प्रफिट मार्जिन हाम्रो 0.1 multiply by retention ratio भने 0.2 multiply by S1 भनेको हाम्रो कति त? 60 लाख। ल, यसरी है त। अब यसलाई हामी सल्युसन गरिहालौँ कति आउँछ भनेर। 20 लाख divide by 40 lakh multiply by 20 lakh गर्दाखेरि हाम्रो कति आउँछ त जम्मा यसमा? रुपिस 10 लाख बराबरको। माइनस हाम्रो 2,90,000 divide by 40 lakh multiply by 20 lakh गर्दाखेरि रुपिस कति आउँछ? 1,45,000 बराबरको। Minus 0.1 multiply by 0.2 multiply by 60 lakh गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ त? रुपिस 1,20,000 बराबरको आउनुभयो। भनेपछि 10 लाख माइनस 1,45,000 माइनस 1,20,000 गर्दाखेरि रुपिस 7,35,000 हो। यसरी चाहिँ हाम्रो 50% सेल्सहरू इन्क्रिज गर्नको लागि, हाम्रो जति पनि एकाउन्ट्स अथवा लाइबिलिटिजहरू बढाउनको लागि चाहिँ हामीलाई फन्डको कति आवश्यकता पऱ्यो भन्दा एडिसन फन्ड चाहिँ 2017मा 7,35,000 बराबरको चाहिँ आवश्यकता पर्ने रहेछ है त। यति यो हाम्रो नम्बर एको एन्सर भयो। यति गऱ्यो भनेदेखि हाम्रो 5 मार्क्स आउँछ। र त्यसपछि अर्को हाम्रो बी नम्बरको लागि 5 मार्क्स कति छ? Prepare Lumbini Agro Company's proforma balance sheet as of the December 31st, 2017 भनेर चाहिँ है त। यसको अब हामीले ब्यालेन्स सिट बनाइहाल्यौँ। यसमा खासै केही छ त? छैन। हामीले त्यसरी नै सम्पूर्ण एसेट्सहरूलाई र लाइबिलिटिजहरूलाई सेल्सको रेसियो अनुसार हामीले इन्क्रिज गर्छौँ र कमन स्टक हाम्रो त्यही नै हुन्छ र रिटेन अर्निङमा चाहिँ हाम्रो एडिसन चाहिँ हुन्छ यो वर्षमा। त्यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्यौँ है त। अब हाम्रो यहाँ रहेको छ प्रोफोर्मा ब्यालेन्स सिट गर्दाखेरि हाम्रो as of December 31st, 2017को लागि। र अब हेरिहालौँ त, हाम्रो सुरुमा आउँछ एसेट्स, त्यसपछि अमाउन्ट, त्यसपछि हाम्रो लाइबिलिटिज एन्ड इक्विटी अनि अमाउन्ट यसरी आउँछ है त। अब हेरिहालौँ है त। हाम्रो एसेट्समा सुरुमा के थियो? एसेट्समा क्यास 80,000 रहेछ। सेल्स हाम्रो 50% यसरी इन्क्रिज भएको छ, त्यो अनुसार वृद्धि गर्नुपर्ने भयो है त। क्यास हाम्रो 80,000 छ। 80,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि 1,20,000 रुपिज भयो। यो पनि रुपिज भयो। अब त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ अकाउन्ट्स रिसिभेबल 4 लाख है त। यो पनि इन्क्रिज हुनुपर्ने भयो 50%ले। रिसिभेबल चाहिँ हाम्रो 4 लाख मल्टिप्लाई बाई 1.5 भनेपछि 6 लाख है त। र त्यसपछि हाम्रो इन्भेन्ट्री कति छ? 5,20,000 बराबरको। इन्भेन्ट्री हाम्रो छ 5,20,000 मल्टिप्लाई बाई 1.5 भनेपछि हाम्रो कति हुनुभयो त? 7,80,000 हो। यति नै रहेको छ हाम्रो यहाँ एसेट्समा। 1,20,000 प्लस 6 लाख प्लस 7,80,000 गर्दाखेरि हाम्रो जम्मा 15 लाख बराबरको आयो। यो भनेको हाम्रो टोटल करेन्ट एसेट्स। अब त्यसपछि अब हाम्रो हेरौँ त, करेन्ट एसेट्स त भयो। अब फिक्स एसेट हाम्रो कति छ?
ठ्याक्कै 10 लाख छ, 10 लाख फेरि 1.5%ले नै इन्क्रिज हुने भयो, 1.5ले 50% इन्क्रिज हुने भयो भनौँ। Net fixed assets rupees multiply 1.5 गर्दा हाम्रो ठ्याक्कै 15 लाख आयो। भनेपछि 15 लाख प्लस 15 लाख गर्दाखेरि हाम्रो कति आयो टोटल? 30 लाख बराबरको आयो टोटल एसेट्स। र त्यसपछि अब हाम्रो यहाँ रहेछ लाइबिलिटी साइडमा एकाउन्ट्स पेएबल 2 लाख छ है त। अकाउन्ट्स पेएबल 2 लाख, अकाउन्ट्स पेएबल हाम्रो छ 2 लाख, यो पनि हामी त्यही अनुसार चेन्ज हुन्छ भनेपछि 3 लाख भइहाल्यो। र त्यसपछि अर्को हाम्रो रहेको छ एक्रुअल्स 90,000 छ है त। एक्रुअल्स 90,000 छ, 90,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो कति आउँछ जम्मा? 1,35,000। अब हाम्रो नोट्स पेएबल त जति छ त्यति नै राख्छौँ। हाम्रो नोट्स पेएबल कति छ हेरौँ त। नोट्स पेएबल छ हाम्रो 2,10,000, 2,10,000 नोट्स पेएबल भइहाल्यो। र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ यसै अन्तर्गत नोट्स पेएबल पश्चात टोटल करेन्ट लाइबिलिटिज, यो जोडौँ न पहिला। टोटल करेन्ट लाइबिलिटिज जम्मा कति आउँछ त? 30 लाख प्लस 1,35,000 प्लस 2,10,000 गर्दाखेरि हाम्रो 6,45,000 आयो है त। अब यसमा हाम्रो कमन स्टक हाम्रो कति थियो? हाम्रो सेयर चाहिँ जम्मा 9 लाख बराबरको थियो, त्यो पनि चेन्ज हुने भएन। र त्यसपछि हाम्रो रिटेन्ड अर्निङ्स पहिला हाम्रो कति थियो भन्दा रिटेन अर्निङ्स पहिला 6 लाख थियो। अब हाम्रो यो चाहिँ वर्षमा कति एड भयो भनेर हेर्नको लागि चाहिँ हामी यहाँ वर्किङ नोटमा वेयर एडिसन टु, हुन त हामीले अघि यहाँ निकालेको थियो नि, यो यही हो हाम्रो एन्सर, 1,20,000 नै आउँछ, तर हामी यसै छुट्टै गरौँ न। टु रिटेन्सन रेसियो है त, earning retention ratio equals to M multiply by हाम्रो आउँछ retention ratio multiply by S1 भनेपछि यो 0.1, रिटेन्सन रेसियो 0.2 र S1 हाम्रो 60 लाख पुगेको थियो है, रुपिज 60 लाख। भनेपछि अब हाम्रो कति आउँछ त? 0.1 multiply by 0.2 multiply by 60 lakh गर्दाखेरि ठ्याक्कै 1,20,000 आयो। यसरी 1,20,000, 60 लाख भन्दा पनि 6 लाख प्लस 1,20,000 गर्दा हाम्रो कति आउँछ त? 7,20,000 बराबरको आउने भयो। अब यसमा हामीले एउटा कुन कुरा छुट्याउनु भएन भन्दा यो एडिसन फन्डको छुट्याउनु भएन है त। Addition fund required, additional funds needed अथवा रिक्वायर्ड 7,35,000 बराबरको भनेपछि हाम्रो यहाँ टोटल लाइबिलिटिज एन्ड इक्विटी हाम्रो कति हुन्छ र त जम्मा यसमा? यो टोटल करेन्ट लाइबिलिटी जोडिहालौँ, 6,45,000 प्लस 9 लाख प्लस 7,20,000 प्लस 7,35,000 गर्दाखेरि हाम्रो जम्मा ठ्याक्कै 30 लाख बराबरको। हामीलाई यति सजिलो क्वेसन सोध्दो रहेछ। यति गरेपछि एडिसनल हाम्रो कति आयो? 5 मार्क्स आयो, भनेपछि 5 5 10 आयो। यसलाई मजाले प्र्याक्टिस गर्नु होला। हामीलाई इक्जाममा सोध्ने क्वेसनहरू यस्तै हो। हामीले म्याक्सिमम् क्वेसनहरू सल्युसन गर्नुभन्दा पनि हामीले त्यो क्वेसनलाई बुझेर है त, त्यो क्वेसनलाई बुझ्यो भनेदेखि हामीले अर्को यस्ता टाइपको क्वेसनहरू त कति गर्न सक्छौँ है त। र यसै गरी हाम्रो यहाँ रहेको छ यो क्वेसन। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, जुन हाम्रो नेपाल हर्बल कम्पनीज रहेछ। यो यसमा चाहिँ हामीले अहिले जुन दुईवटा क्वेसन गऱ्यौँ, त्यो दुईवटा क्वेसन भन्दा पनि फरक चाहिँ कुनै कुनै चेन्जेसहरू रहेको छ लगभग। यो क्वेसनलाई मजाले प्र्याक्टिस गरेर आउनु होला। यो क्वेसनलाई 2074मा सोधेको हो र यसपछि यो क्वेसनलाई पनि मजाले हेरेर आउनु होला है त। हाम्रो अझै पनि धेरै क्वेसनहरू रहेको छ र यसै च्याप्टरबाट हामीले 15 मार्क्ससम्म गर्नुपर्ने हुन्छ। यसमा त के छ र, यो जुन हाम्रो यसमा 2073मा त ठ्याक्कै जस्ट हाम्रो यसरी हामीलाई ब्यालेन्स सिट दिएको छ। Sales are expected to increase from जस्तै 40 लाखदेखि 60 लाख, र त्यसै गरी हाम्रो firm's after tax profit margin is forecasted to be 10% and its pay out ratio will be 60%। केही पनि छैन भने मतलब हाम्रो यसमा यसो गरौँ त, यो क्वेसन पनि हामीले अहिले गरे जस्तै रहेछ। यसमा चाहिँ हल्का केही कुराहरू चेन्जेस छ, त्यसलाई चाहिँ हामी नेक्स्ट क्लासमा गरौँ। यो क्वेसनलाई सकाइदिउँ, सजिलै छ, किन रोकाएर राख्नु है। त्यो क्वेसन भयो। अनि यो क्वेसन पनि हाम्रो लगभग त्यस्तै नै रहेको छ, खासै केही छैन, नगर्दा पनि त खासै फरक पनि पर्दैन। र यो क्वेसन भनेपछि नेक्स्ट क्लासमा चाहिँ हामी यो जुन 2070मा सोधेको क्वेसन र त्यसपछि हाम्रो यो जुन रहेको छ यो क्वेसन यो है त 2074, 2070 र 74को चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। र आज चाहिँ हामी यो क्वेसन गर्छौँ र अर्को हाम्रो यहाँ रहेको छ दुईवटा, अर्को दुईवटा हामी क्वेसन गरि नै हालौँ है त। अलिक फास्ट गरौँ, खासै यसमा केही गाह्रो त छैन है त। त्यसैले हामी 2073मा सोधेको जुन प्रश्न छ एकदमै सजिलो रहेको छ, त्यसलाई गरिहालौँ है त। अब हेरौँ त हाम्रो यसमा के छ ठ्याक्क। The most recent balance sheet of the Shikhar company is given below भनेर चाहिँ हामीलाई यसरी चाहिँ यहाँ शिखर कम्पनीको चाहिँ ब्यालेन्स सिट दिएको रहेछ है त। The balance sheet as of the December 31 2013 भनेर चाहिँ क्यास हाम्रो 1,80,000, एकाउन्ट रिसिभेबल 5 लाख र इन्भेन्ट्री हाम्रो 5,20,000 र टोटल करेन्ट एसेट्स हाम्रो यसरी टोटल क्यास, अकाउन्ट रिसिभेबल र इन्भेन्ट्री जोडेर हाम्रो 12 लाख बराबरको आएको छ र नेट फिक्स एसेट्स हाम्रो 8 लाख बराबरको आएको छ भनेदेखि टोटल एसेट्स हाम्रो टोटल करेन्ट एसेट्स र नेट फिक्स एसेट्स जोडेर हाम्रो कति आएको छ त? जम्मा 20 लाख बराबरको आएको छ। र अकाउन्ट्स पेएबल हाम्रो 2 लाख र एक्रुअल्स 2 लाख र नोट्स पेएबल हाम्रो 1 लाख र जम्मा टोटल करेन्ट लाइबिलिटी चाहिँ हाम्रो एकाउन्ट्स पेएबल, एक्रुअल्स र नोट पेएबल हाम्रो कति छ? 5 लाख बराबरको र कमन स्टक हाम्रो 8 लाख छ र रिटेन अर्निङ्स हाम्रो 7 लाख छ र टोटल लाइबिलिटिज एन्ड इक्विटी हाम्रो कति भयो त? यसरी करेन्ट लाइबिलिटिज, कमन स्टक र रिटेन अर्निङ जोड्दा ठ्याक्कै हाम्रो 20 लाख बराबरको आएको छ। र हामीलाई यसरी सेल्स चाहिँ इन्क्रिजेस हुन्छ अरे। Sales are expected to increase from 4 lakh in 2013 to rupees 60 lakh, 4 lakh होइन यो 40 लाख हो। 40 लाखबाट 60 लाख हुन्छ भने चाहिँ ठ्याक्कै हाम्रो इन्क्रिज कति भयो त? 60 लाख माइनस 40 लाख गर्दाखेरि 20 लाख इन्क्रिज भएछ है त। 2014मा यसरी बढेर गएछ, 40 लाखबाट 20 लाखबाट 60 लाख भएछ। Firm's after tax profit margin is forecasted है त। फर्म्सको चाहिँ प्रफिट आफ्टर ट्याक्स चाहिँ कति रहेछ? 10% रहेछ and its pay out ratio will be 60%। यसको पे आउट रेसियो कति रहेछ? 60%। भनेपछि यसको रिटेन्सन रेसियो कति हुन्छ त? 100 माइनस 60 गर्दाखेरि 40% अर्थात् हाम्रो 0.4 आउँछ। र नम्बर एमा चाहिँ हाम्रो what is the additional fund needed AFN for the firm र नम्बर बीमा चाहिँ हाम्रो prepare projected balance sheet of the company for the year 2017 होइन 2014मा चाहिँ को लागि चाहिँ हामीले के बनाउनु पऱ्यो? ब्यालेन्स सिट चाहिँ एउटा बनाउनु पऱ्यो भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। अब हेरिहालौँ त अब हाम्रो यहाँ के छ भनेर। यो क्वेसनको हामी यहाँ अलिक फास्ट फास्ट गर्छौँ हामीलाई, किन भन्दा यस क्वेसनमा खासै नयाँ कुराहरू केही पनि छैन। हामी यहाँ सल्युसनतर्फ गिभनमा जान्छौँ है त। सुरुमा गिभनमा हाम्रो सुरुमा हेर्छौँ हामी करेन्ट सेल्स, जसलाई एसओ भन्छौँ, रुपिज हाम्रो करेन्ट सेल्स कति हामी अलिक फास्ट गर्छौँ है, 40 लाख। र त्यसपछि हाम्रो एक्सपेक्टेड अर्थात् हाम्रो फोरकास्टेड सेल्स है त, एक्सपेक्टेड सेल्स S1 बराबर हाम्रो कति छ त? रुपिज 60 लाख बराबरको, त्यति कुराहरू भयो। र त्यसपछि अर्को हाम्रो छ चेन्ज इन सेल्स है त, चेन्ज इन सेल्स अर्थात् हाम्रो डेल्टा एस इक्वल टु हाम्रो कति छ? S1 minus S0 भनेपछि रुपिज 60 लाख माइनस हाम्रो रुपिज 40 लाख है त, माइनस रुपिज 40 लाख भनेपछि जम्मा कति आयो त? 60 माइनस 40 गर्दाखेरि 20 लाख आयो। र त्यसपछि अब हेरौँ त हाम्रो यहाँ पर्सेन्टेज चेन्ज है त, अर्थात् हामी त्यसलाई चाहिँ ग्रोथ रेट भन्न सक्छौँ। ग्रोथ रेट अघिको क्वेसनहरू यसरी गर्दाखेरि नि हुन्थ्यो। ग्रोथ रेट इन सेल्स जसलाई हामीले जीले डिनोट गर्न सक्छौँ equal to delta S divide by S0 भनेपछि हाम्रो कति आउनुभयो त? रुपिज 2 लाख हो त हाम्रो 20 लाख, 20 लाख डिभाइड बाई हाम्रो S0 भनेको 40 लाख, चारवटा जिरो चारवटा जिरो गर्ने 2 डिभाइड बाई 4 गर्दाखेरि हाम्रो कति आउँछ ठ्याक्कै?
0.5 अथवा पर्सेन्टेजमा लाउँदाखेरि हाम्रो 50 पर्सेन्टेजले इन्क्रिज भएछ। अब हाम्रो यसमा प्रफिट मार्जिन जसलाई हामीले एम भनेर लेख्छौँ, 0.1, अर्थात् हाम्रो 10% छ है क्वेसनमा। र अब हाम्रो यसमा छ dividend pay out ratio. Dividend pay out ratio DPR हाम्रो कति थियो भनेको थियो यसमा? 60%, अर्थात् हाम्रो 0.6। अब हाम्रो रिटेन्सन रेसियो हेरौँ है त। Retention ratio RR equal to हाम्रो 1 minus DPR, 1 minus 0.6 गर्दाखेरि हाम्रो कति आउँछ? 0.4 आउँछ। अब हाम्रो हेरौँ है त, एसेट्स कति छ। Assets that are proportion है त, प्रोपोर्सनल टु सेल्स, जसलाई हामीले यसरी डिनोट गर्छौँ। कति छ रुपिस हाम्रो जम्मा एसेट्स, टोटल एसेट्स यो भयो 20 लाख, 20 लाख बराबरको छ। अब हामीले यति गरिसकेपछि, यति थाहा भइसकेपछि अब हाम्रो पहिला लाइबिलिटिज हेरौँ है त। स्पोन्टेनियस लाइबिलिटिज एल गर्दाखेरि लाइबिलिटिजमा अब हामीलाई थाहा नै छ, नोट्स पेबल कहिले पनि आउँदैन, हाम्रो एकाउन्ट्स पेबल र एक्रुअल्स चाहिँ आउँछ भने चाहिँ 2 लाख प्लस 2 लाख गर्दा 4 लाख आयो हाम्रो, अर्थात् हाम्रो एउटा अकाउन्ट्स पेबल प्लस एक्रुअल्स भने चाहिँ अकाउन्ट्स पेबल हाम्रो कति छ? Rupees 2 lakh plus rupees accounts payable पनि 2 लाख भनेपछि 2 लाख प्लस 2 लाख 4 लाख, यसरी हाम्रो लाइबिलिटिज रहेछ। र त्यसपछि अब हामीले यहाँ निकाल्नु पर्ने भनेको फर्मुला लगाएर एडिसनल फन्ड निडेड है त, एएफएन इक्वल टु हाम्रो यसमा कसरी निकाल्न सक्छौँ भन्दाखेरि यहाँ रहेको छ assets divide by S0 minus minus भन्दा पनि हाम्रो multiply by change in sales minus minus अब हाम्रो के आउँछ त? एल अथवा लाइबिलिटिज भइहाल्यो, त्यसपछि multiply by change in S भइहाल्यो, माइनस एम भने चाहिँ मार्जिन भइहाल्यो, retention ratio multiply by S1 यसरी है त। अब यसपछि हाम्रो कति आउँछ हेरिहालौँ। यहाँ हामीले हेर्न सक्छौँ एस। अब यस्तो पनि गर्न सकिन्छ नि त, यही फर्मुलाले चाहिँ हामीले यो हो, यो र यो कमन छ नि त हाम्रो चेन्ज इन सेल्स। अब यो चेन्ज इन सेल्सलाई हामी कमन गर्छौँ र बाँकी हाम्रो के हुन्छ? ए एस जिरो एसेट्स हो, यो लाइबिलिटी भइहाल्यो, यसरी त आइ नै हाल्छ, minus M multiply by RR multiply by S1। अथवा हामीले यसलाई अर्को पनि लेख्न सक्छौँ। अब यो र यो त सेम छ नि त, हाम्रो कमन छ, त्यही भएर यहाँ लेख्छौँ यसरी ए एस्ट्रिक माइनस एल, यसरी पनि हामीले गर्न सक्छौँ है त। Minus M multiply by R multiply by S1 यसरी है त। अब चेन्ज इन सेल्स हाम्रो कति भयो? 20 लाख मल्टिप्लाई बाई एसेट्स हाम्रो कति छ? 20 लाख माइनस लाइबिलिटिज हाम्रो कति छ? 4 लाख डिभाइड बाई हाम्रो यहाँ कति हुनुभयो त्यो पनि सेल्स 40 लाख थियो हाम्रो पहिला, माइनस 0.10 छ नि त प्रफिट मार्जिन। रिटेन्सन रेसियो हाम्रो 0.4 छ भनेदेखि हाम्रो सेल्स अहिले कति छ? 60 लाख बराबरको छ है त। अब यसलाई क्यालकुलेट गरी हेरौँ त हाम्रो 20 लाख minus 4 lakh divide by 40 lakh multiply by 20 lakh गर्दाखेरि हाम्रो कति आउँछ? जम्मा 8 लाख rupees 8 lakh minus 0.1 multiply by 0.4 multiply by 60 lakh गर्दाखेरि हाम्रो कति आउँछ? 2,40,000 रुपिज 2,40,000 रुपिज। 8 लाख माइनस 2,40,000 गर्दा जम्मा कति आउँछ? 5,60,000। भनेपछि यति 5,60,000 चाहिँ हामीलाई एडिसनल फन्ड चाहिँ रिक्वायर्ड रहेछ है त। त्यो कुरा भयो। र अब हामीलाई यहाँ त्यसपछि ब्यालेन्स सिट सोधेको छ, प्रिपेयर the projected अथवा प्रोफोर्मा एउटै कुरा हो, नझुकिनु होला। Prepare the projected balance sheet of the company for the year 2014 भनेको छ है त। अब त्यसपछि हाम्रो नम्बर बीतर्फ जाउँ। प्रोजेक्टेड ब्यालेन्स सिट है त, projected balance sheet as on 2014को लागि एसेट्स अमाउन्ट, त्यसपछि हाम्रो आउँछ लाइबिलिटिज एन्ड क्यापिटल अथवा लाइबिलिटिज पनि लेख्न सक्छौँ, लाइबिलिटिज एन्ड इक्विटी अथवा लाइबिलिटिज मात्रै लेख्दा पनि खासै फरक पर्दैन। यसरी के गाह्रो छ त यो कुनै पनि क्वेसनहरू छैन, यस्तै टाइपको। र त्यो जुन दुईवटा क्वेसन छ 2074 र हाम्रो 2070मा सोधेको चाहिँ त्यो चाहिँ हामी गरि नै हाल्छौँ है त। अब हेरिहालौँ हाम्रो यसमा के छ भनेर। क्यास कति छ? 1,80,000 है त। भनेपछि यो पनि सेल्सको रेसियोमा वृद्धि हुन्छ। क्यास 1,80,000 छ र हाम्रो सेल्स पनि 50%ले बढाएको थियो, त्यही भएर 1.5 भयो। 1,80,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि 1,98,000 आउने भयो। र त्यसपछि अर्को हाम्रो के छ? एकाउन्ट्स रिसिभेबल 5 लाख छ है त। एकाउन्ट्स रिसिभेबल 5 लाख, 5 लाख मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ त? 5 लाख हो र। अकाउन्ट्स रिसिभेबल त हाम्रो 5 लाख त हो नि है। एकाउन्ट रिसिभेबल हामीले यहाँ हिसाब गर्नको लागि मिस्टेक गरिसकेका छौँ है त। 1,80,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि 2,70,000 हो यो। र अर्को चाहिँ हाम्रो 5 लाख मल्टिप्लाई बाई है त, 5 लाख भन्दा हाम्रो 5 लाख हो। 5 लाख मल्टिप्लाई बाई 1.5 गर्दाखेरि 7,50,000 भयो। त्यसपछि अरू सम्पत्ति हाम्रो के छ हेरौँ त। इन्भेन्ट्री कति छ? 5,20,000 छ। यो पनि बढ्ने भयो सेल्सको रेसियोमा। इन्भेन्ट्री 5,20,000 मल्टिप्लाई बाई 1.5 भने चाहिँ हाम्रो 7,80,000 आयो। भनेपछि टोटल हाम्रो करेन्ट एसेट कति आयो हेरौँ त। टोटल करेन्ट एसेट 7,50,000, 7,70,000 प्लस 7 लाख होइन, 2,70,000 प्लस 7,50,000 प्लस 7,80,000 गर्दाखेरि जम्मा हाम्रो 18 लाख आइसकेको छ। र यसपछि अब हाम्रो एसेट्स त भयो, अब फिक्स एसेट है त। नेट फिक्स एसेट कति छ? 8 लाख छ है त। नेट फिक्स एसेट्स 8 लाख रहेको छ। नेट फिक्स एसेट्स 8 लाख छ। हाम्रो एक्सेस क्यापेसिटी छैन, त्यही भएर सेल्सको रेसियो अनुसार वृद्धि हुन्छ, 12 लाख भयो है त। भनेपछि अब हाम्रो टोटल एसेट्स कति भयो हेरौँ है त। टोटल एसेट्स हामीले यसरी 18 लाख प्लस 12 लाख गर्दाखेरि ठ्याक्कै 30 लाख बराबरको आउने भयो। खासै केही गाह्रो त छैन है त। र यसपछि लाइबिलिटी साइडमा हेरिहालौँ। अब हाम्रो के छ? अकाउन्ट्स पेएबल 2 लाख र अक्रुअल्स पनि 2 लाख छ। यो पनि त्यो अनुसार चेन्ज भयो। एकाउन्ट्स पेएबल 2 लाख मल्टिप्लाई बाई 1.5 भनेपछि 3 लाख भयो। त्यसपछि हाम्रो एक्रुअल्स 2 लाख मल्टिप्लाई बाई 1.5 3 लाख हुने भयो। त्यसपछि हाम्रो नोट्स पेएबल हाम्रो कति रहेछ हेरौँ त। हाम्रो 1 लाख छ है त। नोट्स पेएबल हाम्रो ठ्याक्कै 1 लाख छ। यो चेन्ज हुँदैन। भनेपछि टोटल हाम्रो करेन्ट लाइबिलिटिज कति आयो हेरौँ है त। टोटल करेन्ट लाइबिलिटिज हाम्रो 3 लाख प्लस 3 लाख प्लस 10 लाख प्लस 1 लाख गर्दा हाम्रो कति आउँछ? 7 लाख आयो। र कमन स्टक कति रहेछ हेरौँ त। कमन स्टक हाम्रो छ 8 लाख बराबरको। जम्मा 8 लाख बराबरको। त्यसपछि हाम्रो रिटेन अर्निङ्स, रिटेन अर्निङ्स हाम्रो पहिला कति थियो हेरिहालौँ त। पहिला 7 लाख थियो रिटेन अर्निङ्स। अहिले चाहिँ त्यो रिटेन अर्निङ्स 7 लाखबाट कति भएको छ हेरौँ है त। 7 लाखबाट प्लस हाम्रो एडिसन, एडिसन भनेको चाहिँ हाम्रो ठ्याक्कै यही 2,40,000 आउने हो है त। त्यही भएर वेयर एडिसनल है त, एडिसनल रिटेन अर्निङ भनौँ न। यो हाम्रो आउँछ, कसरी आउँछ भन्दा चाहिँ profit margin multiply by retention ratio multiply by हाम्रो S1। हाम्रो एम भनेको कति छ? एम भने चाहिँ हाम्रो 0.1, 0.1 र रिटेन्सन रेसियो 0.4 र सेल्स हाम्रो कति भएको छ? 60 लाख भएको छ। भनेपछि हामी ठ्याक्कै 60 लाख 0.1, 0.4 गर्दाखेरि ठ्याक्कै 2,40,000 आउने भयो, रुपिस 2,40,000। अलिक फास्ट गऱ्यौँ है, खास यसमा केही कन्सेप्ट छैन त्यसैले। प्लस 7 लाख गर्दाखेरि हाम्रो कति आयो? जम्मा 9,40,000। अब अर्को हामीले नछुटाउनु पर्ने कुरा भनेको यो 5,60,000 एडिसनल फन्ड है त, जसलाई हामीले एएफएन पनि भन्न सक्छौँ, एडिसनल फन्ड निडेड 5,60,000। अब हाम्रो 7 लाख प्लस 8 लाख प्लस 9,40,000 प्लस 5,60,000 गर्दा कति आउँछ? 30 लाख। यस्तै टाइपको हाम्रो क्वेसन सोध्ने एक्जाममा पनि है, यो कुराहरू छ यसमा। यस्तो मजाले प्र्याक्टिस गर्नुपर्छ है, यसमा खासै केही पनि गाह्रो छैन। यस्तो सजिलो क्वेसन आउँदाखेरि पनि आफूले बिगाऱ्यो भनेदेखि चाहिँ आफूले नै पढेको छैन भनेर चाहिँ बुझ्नुपर्छ है, कसैले गर्दाखेरि होइन। अब यसपछि अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ है त। यो भइहाल्यो। त्यसपछि अर्को नेक्स्ट क्वेसन चाहिँ हाम्रो यो क्वेसन है। यो क्वेसन जुन 2071मा सोधेको छ, यो जुन अर्को हाम्रो क्वेसन चाहिँ पछि नेक्स्ट क्लासमा गरौँला र यो क्वेसन गरिहालौँ है त। जुन चाहिँ 2071मा चाहिँ क्वेसन नम्बर 8मा चाहिँ सोधेको रहेछ है त। र हेरौँ त, the most recent balance sheet of the हाम्रो यहाँ Delta company is given below भनेको छ। Balance sheet as of the December 31st 2013मा हाम्रो कति रहेछ हेरौँ त। यसमा जम्मा जम्मी क्यास चाहिँ 60,000, एकाउन्ट्स रिसिभेबल 5 लाख, इन्भेन्ट्री 4,40,000, अकाउन्ट्स पेबल 3 लाख, एक्रुअल्स 1,50,000 र नोट्स पेबल 50,000 र टोटल करेन्ट लाइबिलिटिज यसरी हाम्रो कति आयो त? अकाउन्ट्स पेबल र एक्रुअल्स जोडेर चाहिँ र प्लस नोट्स पेबल जोडेर 5 लाख। र हाम्रो सेल्सको रेसियो अनुसार अकाउन्ट्स पेबल र एक्रुअल्स मात्रै चेन्ज हुन्छ, तर नोट्स पेबल हुँदैन। र हाम्रो यसमा कमन स्टक 10 लाख र रिटेन अर्निङ 5 लाख रहेको छ र हाम्रो नेट फिक्स एसेट्स यसरी यहाँ 10 लाख रहेको छ है त। टोटल एसेट्स हाम्रो कति छ? 20 लाख छ। र अब यहाँ के भनेको छ हेरौँ। Sales are expected to increase from rupees 40 lakh in 2013 to the 60 lakhs in 2014. Firm's after tax profit margin is forecasted to be 10% and its payout ratio will be 80% भनेको छ। र हाम्रो नम्बर एमा what is the firm's additional fund needed for the year 2007-14 if the company is running at the full capacity? Prepare proforma balance sheet of the firm at the end of the 2014 भनेको छ है त। अब यसलाई हामीले यहाँ गरि नै हालौँ सल्युसनतर्फ है त। सुरुमा अब हामी गिभनतर्फ जाउँ। गिभनमा हेरौँ त हाम्रो सेल्स कति छ है त। सेल्स तर सेल्स इन 2013 अर्थात् करेन्ट सेल्स है त, इक्वल टु हाम्रो 40 लाख थियो। र त्यसपछि हाम्रो सेल्स इन 2014 भने मतलब हाम्रो फोरकास्टेड अथवा expected sales S1 equals to rupees 60 lakh बराबरको है त। त्यसपछि हाम्रो सेल्समा कतिले चेन्ज भएको छ त? चेन्ज इन सेल्स, जसलाई हामीले डेल्टा एस भन्छौँ, जसलाई चाहिँ हामीले S1 minus S0 गर्दाखेरि रुपिज कति आउँछ त?
20 लाख बराबरको आउने भयो। अब हाम्रो ग्रोथ हेरौँ त, पर्सेन्टेज चेन्ज कति भएछ। Growth rate in sales जीले डिनोट गर्न सक्छ, जसलाई हामीले delta S divide by S zero। Delta S हाम्रो कति छ? 20 लाख। र एस जिरो हाम्रो कति छ? 40 लाख है त। मल्टिप्लाई बाई 100 पर्सेन्टेजमा आउँछ, अथवा पर्सेन्टेजमा नलाने भए पनि हामी त्यो गर्न सक्छौँ। भनेपछि ठ्याक्कै 0.5 अथवा 50% यति आउने भयो। र अब हाम्रो हेरौँ त, टोटल एसेट्स कति छ? 20 लाख छ है हाम्रो। अलिक फास्ट गरेँ मैले। यसमा हाम्रो कति छ? रुपिस 20 लाख बराबरको है त। र त्यसपछि हाम्रो स्पोन्टेनियस लाइबिलिटिज हाम्रो अकाउन्ट्स रिसिभेबल, अकाउन्ट पेएबल र हाम्रो एक्रुअल्स मात्रै आउँछ। 3 लाख प्लस 1,50,000 है त। 3 लाख प्लस 1,50,000, रुपिज 3 लाख प्लस 1,50,000 है त। जम्मा हाम्रो कति आउँछ? रुपिज 4,50,000। त्यसपछि अर्को हाम्रो आउँछ प्रफिट मार्जिन है त। प्रफिट मार्जिन, जसलाई हामीले एम भनेर पनि डिनोट गर्न सक्छौँ। प्रफिट मार्जिन त हाम्रो यहाँ भनेको छ 10% भनेको छ, 10% अथवा पर्सेन्टेज हटाउँदाखेरि अर 0.1 यो भइहाल्यो। त्यसपछि हाम्रो डिभिडेन्ड पे आउट रेसियो है त। डिभिडेन्ड पे आउट रेसियो हाम्रो क्वेसनले नै भनेको छ 80% छ भनेर। 80% पर्सेन्टेज हटाउँदाखेरि 0.80। र हामी त्यसपछि रिटेन्सन रेसियो चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो one minus dividend pay out ratio गर्दाखेरि वान माइनस डिपिआर भने 0.80 भनेपछि 0.2 आउँछ रिटेन्सन रेसियो है त। र नम्बर एमा हाम्रो के छ? The additional है त, the additional funds needed is given by है त, गिभन बाई जस्तै हाम्रो यहाँ छ एएफएन, एडिसनल फन्ड निडेड, यसको फर्मुला हामी ठ्याक्कै लेख्न सक्छौँ, divide by S zero multiply by change in S M multiply by RR multiply by S one retention ratio भएर थियो। हाम्रो एसेट्स 20 लाख छ है, 20 लाख माइनस लाइबिलिटिज हाम्रो कति छ यसमा? लाइबिलिटिज हाम्रो यहाँ रहेको छ जम्मा, हामीले कहाँ जोडेका थियौँ लाइबिलिटी? 4,50,000 छ है, जम्मा 4,50,000 छ। डिभाइड बाई हाम्रो sales 40 lakh multiply by change in S, यसमा हाम्रो चेन्ज कति छ जम्मा? 20 lakh minus profit margin one, retention ratio हाम्रो कति छ हेरौँ त, 0.2। र हाम्रो एस वान भनेको त हाम्रो कति छ? 60 लाख नै रहेको छ। भनेपछि अब हेरौँ हाम्रो 2 लाख माइनस 4,50,000 डिभाइड बाई 60 लाख मल्टिप्लाई बाई 20 लाख गर्दाखेरि हाम्रो रुपिज आउँछ 7,75,000 माइनस अब हाम्रो कति आउँछ त हेरिहालौँ है त। 0.1 multiply by 0.2 multiply by 60 lakh गर्दाखेरि हाम्रो जम्मा आउँछ रुपिस 1,20,000। अब हाम्रो 7,75,000 माइनस 1,20,000 गर्दा कति आउँछ? रुपिस 6,55,000 बराबरको। यसरी हुने भयो है त। यो भयो। र यसपछि हाम्रो अर्को के सोधेको छ? Prepare the proforma balance sheet of the firm at the end of the 2014 भनेर छ है त। यसमा चाहिँ proforma balance sheet as of December 31st 2014मा assets amount जुन रुपिसमा हुने गर्दछ भनिसकेपछि अर्को आउँछ लाइबिलिटिज अमाउन्ट रुपिज है त। अब यसपछि हाम्रो हेरौँ, क्यास पनि सेल्सको रेसियोमा चेन्ज हुन्छ। हाम्रो सेल्स 50%ले इन्क्रिज भएको हो त, हो। अब यसमा क्यास हाम्रो कति छ? 60,000 है त। क्यास 60,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो कति आउँछ? 90,000। त्यसपछि अर्को हाम्रो के छ त हेरिहालौँ। अकाउन्ट्स रिसिभेबल 5 लाख छ है त। अकाउन्ट्स रिसिभेबल हाम्रो 5 लाख छ। रिसिभेबल 5 लाख छ। 5 लाखको 1.5 गर्दा 7,50,000 आउँछ। त्यसपछि हाम्रो हेरौँ त यहाँ अर्को के छ? एसेट्समा इन्भेन्ट्री 4,40,000। यो पनि सेल्सको रेसियोमा इन्क्रिज हुन्छ। इन्भेन्टोरी हाम्रो जम्मा कति छ? 1.5 multiply by 4,40,000। 4,40,000 multiply by 1.5 गर्दा हाम्रो कति आउँछ? 6,60,000। गर्दाखेरि हाम्रो टोटल करेन्ट एसेट्स कति छ हाम्रो जम्मा? 15 लाख बराबरको रहेको छ। यसरी 90,000 प्लस 7,50,000 प्लस 6,60,000 गर्दाखेरि जम्मा 15 लाख भयो। त्यसपछि अब हाम्रो यहाँ हेरौँ net fixed assets। Net fixed assets हाम्रो कति रहेको छ जम्मा? 10 लाख है त। 10 लाख मल्टिप्लाई भयो, यो पनि सेल्सको रेसियोमा इन्क्रिज हुने भयो, किनभने हाम्रो फुल क्यापेसिटी युटिलाइज भइसकेको छ। 15 लाख भनेपछि टोटल हाम्रो कति आउँछ? 30 लाख। 15 लाख, 15 लाख प्लस 30 लाख आयो नि त हाम्रो। 15 लाख प्लस 15 लाख, 30 लाख। त्यसपछि यता हाम्रो लाइबिलिटी साइडमा हेरौँ त। लाइबिलिटी साइडमा हाम्रो के छ? अकाउन्ट्स पेएबल छ 3 लाख र एक्रुअल छ 1,50,000 है त। 3 लाख र 1,50,000 छ है त हाम्रो accounts payable। Accounts payable पनि सेल्सको रेसियोमै बढ्छ भने चाहिँ 3 लाख मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो कति आउँछ? 4,50,000। त्यसपछि एक्रुअल्स है त। एक्रुअल्स हाम्रो कति आउँछ? 1.5 मल्टिप्लाई बाई हाम्रो एक्रुअल्स 1,50,000 थियो है। 1,50,000, 1,50,000 मल्टिप्लाई बाई 1.5 गर्दा कति आउँछ? 2,25,000 आउने भयो। भनेपछि अब यसमा हाम्रो नोट्स पेएबल, जुन चाहिँ हाम्रो नो चेन्ज है त। नोट्स पेएबल थियो हाम्रो जम्मा 50,000 बराबरको। भनेपछि टोटल हाम्रो कति छ यो? टोटल करेन्ट लाइबिलिटिज 4,50,000 प्लस 2,25,000 प्लस 50,000 गर्दाखेरि 7,25,000 बराबरको। अब त्यसपछि हाम्रो कति छ त हेरौँ त। कमन स्टक हाम्रो कति छ? 1 लाख र रिटेन अर्निङ 5 लाख छ। कमन स्टक 1 लाख होइन, यो 10 लाख भइहाल्यो। स्टक हाम्रो यहाँ जम्मा छ 10 लाख। कमन स्टकमा चेन्ज हुँदैन, हाम्रो सेल्सको रेसियोमा चेन्ज भए अनुसार। रिटेन अर्निङ्स हाम्रो कति छ त जम्मा? पहिला 5 लाख थियो, यो वर्ष हामीले कति जोड्छौँ भने चाहिँ जसमा चाहिँ हामीले हेर्छौँ वेयर हाम्रो रिटेन अर्निङ्स है त। रिटेन अर्निङ हाम्रो कसरी आउँछ? Profit margin multiply by retention ratio multiply by S1 गर्दा प्रफिट मार्जिन 0.1, 0.1 छ हाम्रो profit margin। 0.1 multiply retention ratio 0.2 multiply by sales भनेको हाम्रो कति छ? 60 लाख बराबरको। 60 लाख बराबर छ भनेपछि हाम्रो कति आउँछ त यो रिटेन अर्निङमा? ठ्याक्कै 60 लाख multiply by 0.2 multiply by 0.1 गर्दाखेरि ठ्याक्कै 1,20,000 आउँछ हाम्रो, रुपिस 1,20,000 बराबरको। त्यही भएर चाहिँ हाम्रो एडिसन 1,20,000 एड हुने भयो। 5 लाख प्लस 1,20,000 गर्दा 6,20,000 बराबरको चाहिँ आउने गर्दछ।
त्यसपछि हाम्रो एडिसनल फन्ड निडेड हामीले अघि निकालिसकेका छौँ 6,55,000 बराबरको है त, 6,55,000 बराबरको। त्यसपछि हाम्रो टोटल कति आउँछ त? यो टोटल एसेट्स भयो, यो टोटल लाइबिलिटिज एन्ड इक्विटी है त, लाइबिलिटिज एन्ड इक्विटी जम्मा यसमा पनि हाम्रो 30 लाख बराबरको रहेको छ। ल अब यस्तै क्वेसन सोध्ने रहेछ है हामीलाई यसमा यस्तै क्वेसन सोध्ने रहेछ, खासै केही छैन। र यसपछि अब हामी आजलाई चाहिँ यति नै गर्छौँ। नेक्स्ट पार्टमा चाहिँ हामी विशेष गरी जुन हाम्रो यो क्वेसन रहेको छ, यसलाई हजुरहरूले पनि हेरेर आउनु होला, यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, जुन 2070मा सोधेको क्वेसन। र त्यसपछि अर्को क्वेसन रहेको छ हाम्रो यो बाँकी 2074मा सोधेको। र त्यसपछि यति क्वेसन सकाएपछि हामी चाहिँ अब 15 मार्क्समा सोधिने प्रश्नलाई गर्छौँ है त। 15 मार्क्समा सोधेको प्रश्नहरू कहिलेकाहीँ यसबाट 15 मार्क्सको क्वेसन आइहाल्यो भनेदेखि हामीले गरि नै हाल्नुपर्छ। यसमा 15 मार्क्समा सोधेको क्वेसनहरू पनि हामी 2077मा सोधेको क्वेसनबाट नै जान्छौँ है त। ल आजलाई यति नै गरौँ।